नमस्कार आदरणीय दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग टि.भि. कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी धादिङको नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। वडा नम्बर 4 को समग्र विषयवस्तु, सेवा प्रवाह लगायत अहिलेको समसामयिक विषयवस्तुलाई समेटेर आदरणीय कार्यवाहक वडाध्यक्ष बुद्धराम तामाङज्यूसँग हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद वीरमान सर।
अहिले हामी यो 4 नम्बर वडामै पर्ने हिरक पार्कमा छौँ।
हजुर।
सर्वप्रथम त यो पार्कको विशेषता वा यसलाई 15 कोष पनि भन्छ, त्यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। सर्वप्रथम त यहाँ जति पनि हेरेर बस्नु भएको छ, देश विदेश जहाँबाट हेर्नु भएको छ, यहाँहरू सम्पूर्णलाई म नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 को कार्यवाहक वडाध्यक्ष बुद्धराम तामाङको तर्फबाट र मेरो वडा कमिटीको तर्फबाट हार्दिक हार्दिक नमस्कार, लसो फ्याफुल्ला भन्न चाहन्छु। र यस्तो छ वीरमान सर, हाम्रो अहिले तपाईँको यो 15 कोष, यसलाई हिरक पार्क भनेर पनि पछिल्लो समयमा नामकरण गरेको छ। हामीले यसलाई चाहिँ अलिकति व्यापक रूपमा चाहिँ यो क्षेत्रलाई चाहिँ अलिकति पर्यटन प्रवर्धन गर्ने हिसाबले चाहिँ हामी त्यो लक्ष्य राखेर चाहिँ अघि बढिरहेछौँ होइन। उसमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ पोहोर यहाँ अलिकति यो रुखहरू चाहिँ अनावश्यक रुखहरू अलिक बढी थियो, त्यसलाई चाहिँ हामीले चाहिँ फडानी गरेर अहिले अलिक चाहिने खालको चाहिँ रुखहरू जस्तै फुलको बोटहरू होइन, जस्तै काफलहरू यहाँ प्रशस्तै छ होइन, यो काफलहरूलाई चाहिँ संरक्षण गरेर चाहिँ यसलाई अलिकति अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ हामी लागि परिरहेछौँ। पोहोर हाम्रो पर्याप्त मात्रामा बजेट नभए पनि हामीले थालनी सुरु गरेका छौँ। अब यसलाई अझ विस्तारित रूपमा चाहिँ भोलि भविष्यमा गएर चाहिँ यसले अलिकति चाहिँ पर्यटन क्षेत्रमा चाहिँ अलिकति टेवा पुग्छ कि भन्ने हिसाबले हामी लागिरहेछौँ।
अहिले पनि एउटा पार्ककै रूपमा यहाँहरूले जुन निर्माण प्रक्रिया अगाडि बढाउनु भएको छ, यसबाट चाहिँ यहाँ आउने नागरिकहरूले चाहिँ कस्तो खालको मनोरम दृश्यहरू देख्न पाउँछ, के छ यहाँको मेन विशेषता चाहिँ?
हजुर हजुर, तपाईँको यहाँको मेन विशेषता भनेको तपाईँको यहाँ योभन्दा अलिकति पछाडि यदि तपाईँ जानुभयो भने त्यहाँ देख्नुहुन्छ हामीले एउटा तारा खसी गैरी भन्ने छ। अनि त्यसमा चाहिँ अब पहिला त्यो सत्ययुगमा चाहिँ त्यो निल गाईको होइन, अनि मान्छेको पैतालाको, अनि त्यसपछि आएर चाहिँ हातको चाहिँ डाम चाहिँ हामी त्यहाँ देख्न सक्छौँ, अहिले पनि छ ढुङ्गामा। त्यसलाई चाहिँ अलिकति संरक्षण गरेर चाहिँ भोलि चाहिँ त्यसलाई चाहिँ सुरक्षित तरिकाले पुस्ताबाट पुस्तामा चाहिँ हस्तान्तरण गर्ने हिसाबले चाहिँ गर्ने भन्ने कुरामा चाहिँ हामी लागि परिरहेछौँ। अलिकति यहाँ चाहिँ एकदम धेरै प्रकृतिले पनि साथ दिएको ठाउँ, जस्तै तपाईँले अब यता पछाडि देख्नुहुन्छ, हामी देख्न सक्छौँ सेमजोङ गाविस होइन, यहाँ त मार्पक पनि देख्न सक्छौँ हामीले। अलिकति यो डाँडामा बिचमा परेको भएर यो अलिकति प्रकृतिको हिसाबले पनि अलिक सुन्दरले चाहिँ भरिपूर्ण ठाउँ मान्छु मैले यो ठाउँलाई चाहिँ।
यसलाई पिकनिक स्पटको रूपमा कसरी लिने यसलाई?
भविष्यमा धेरै छ पिकनिक सँगसँगै अरू क्षेत्रहरू पनि हामीले यसलाई चाहिँ अलिकति जस्तै तपाईँको यो गरिसकेपछि यसलाई अलिकति संरक्षण गर्नको लागि चाहिँ अलिकति आवश्यक हुन्छ नि त, जस्तै तपाईँको आर्थिक कुराहरूमा होला होइन, त्यसमा चाहिँ हामीले अलिकति प्रवर्धन गरेर पछि चाहिँ पिकनिक सँगसँगै अलिकति चाहिँ यो पार्कलाई पनि आर्थिक आम्दानी चाहिँ हुने हिसाबले चाहिँ त्यो पाटोमा पनि हामी लागि परिरहेछौँ। हेर्दै जाउँ अब कतिसम्म साथ दिन्छ बजेटले, हामी सक्दो चाहिँ कोसिस गरिरहेछौँ हाम्रो तर्फबाट चाहिँ।
हामी वडासँग सम्बन्धित रहेर कुरा गर्छौँ, जुन यो पार्कबारे हामीले थोरै चर्चा गऱ्यौँ। यो अहिले हामी यो माघ महिनामा छौँ, पुस मसान्त सक्यो। वडामा छुट्याएका यो चालु आर्थिक वर्षको बजेट र योजनाहरूको कार्यान्वयनको अवस्था के कस्तो छ, अहिले कसरी अघि बढिरहेछ?
हजुर, अहिले तपाईँको हाम्रोमा चाहिँ पहिलाको तुलनामा अहिले अलिकति समय अझ पनि बाँकी छ। हामी अहिले चाहिँ केही केही काम एक दुईवटा कामहरू चाहिँ हामीले सम्झौता गरेर अघि कार्यान्वयन पनि अघि बढिसकेको छ कामहरूको, बाँकी कार्यान्वयन हुने क्रममा नै छ।
अब कतिपय पालिकामा जुन रातो किताबमा निस्केको कुराहरू पनि कार्यान्वयन नहुने वा बजेट नै छैन भनेर भनिरहेछन्, घाटामा छ पालिका भनिरहेछन्।
हो।
हाम्रो नेत्रावती डबजोङ गाउँपालिका चाहिँ यस विषयमा कस्तो छ?
यस्तो छ, समग्रमा पालिकाको समग्र होलमा चाहिँ पालिकाले हेर्ने हो भने चाहिँ अब अरू वडाको चाहिँ अब त्यो के भइरहेछ भन्ने कुरा भन्दा नि आफ्नो अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म आफ्नो वडाको भए भएर चाहिँ वडाको चाहिँ हिसाबले अलिक तपाईँको पोहोरको चाहिँ हेर्ने हो भने गत वर्षहरूको बजेटको तुलना के अरे कुरा गर्ने हो भने चाहिँ हाम्रोमा चाहिँ 100% कार्यान्वयन भएको चाहिँ छ हाम्रोमा चाहिँ। जबकि अरू वडाहरूमा चाहिँ सुन्नमा आउँछ यस्तो भयो त्यस्तो भयो भन्ने कुराहरू सुनिरहेको हुन्छ, तर मेरोमा चाहिँ त्यस्तो छैन। हाम्रो चाहिँ जति पनि बजेट विनियोजन गरेका हुन्छौँ हामीले, त्यसलाई चाहिँ कार्यान्वयन चाहिँ हामीले गरेरै छाडेका छौँ।
100% नै भएको छ अहिलेसम्म।
एकदम एकदम हाम्रोमा चाहिँ भएको छ सर, त्यस्तो कुनै पनि योजना विनियोजन गरिसकेपछि त्यसलाई कार्यान्वयन नभएको चाहिँ छैन, अहिलेसम्म चाहिँ छैन त्यो त चाहिँ।
मेनली चाहिँ वडामा अहिले के कस्ता कार्यक्रमहरू छन्?
अहिले तपाईँको वडामा हाम्रो कृषिमा भन्नुहुन्छ भने हामीले विशेष गरेर मेन पकेट क्षेत्र बनाउने हिसाबले हामीले चाहिँ बाख्रालाई चाहिँ खोर प्रवर्धन सँगसँगै बाख्रा वितरण, उन्नत जातको बाख्रा वितरण कार्यक्रम छ हाम्रोमा। मेन अरू ससानो कार्यक्रमहरू पनि छन् चाहिँ, र यसलाई चाहिँ अलिकति लक्षित चाहिँ 4 नम्बरलाई चाहिँ अलिकति एउटा चाहिँ जीविकोपार्जन गर्ने हिसाबले हामीले चाहिँ बाख्रालाई चाहिँ अलिकति टार्गेट गरेर चाहिँ गत वर्षदेखि हामी लागि परिरहेछौँ र त्यसलाई चाहिँ बहुवर्षीय योजनामा चाहिँ हाम्रो यस वर्ष पनि छ र अहिले पनि पोहोर लगभग 30-35को हाराहारीमा चाहिँ खोर चाहिँ निर्माण कार्य भएको थियो भने अहिले यो पटक अझ एकदम धेरै त्यो खालको हुन्छ नि एउटा क्रेज पहिला गरेको चाहिँ सक्सेस भएर होला, अहिले चाहिँ अलि बढी चासो दिएर चाहिँ निवेदन दिनेको, आवेदन दिनेको चाहिँ सङ्ख्या चाहिँ भत्तै बढेको छ। अहिले चाहिँ डबलै चाहिँ छ। अब त्यसलाई चाहिँ हामी पनि अलिकति थेग्नलाई चाहिँ हमे हमे नै छौँ, हामीलाई हेर्दै जाउँ।
4 नम्बर वडालाई चाहिँ बाख्रा प्रवर्धन वा बाख्रा जोन टाइपमा विकास गरिराख्नु भएको छ।
हजुर, त्यो पनि छ। अर्को हाम्रो कृषिको चाहिँ ससानो कार्यक्रमहरू जस्तै यहाँ हामीले कागतीको चाहिँ पकेट एरिया बनाउने भनेर कागती पनि छ हाम्रो, के छ हाम्रोमा, सँगसँगै त्यो बाख्रा भयो। अनि अर्को ससाना कार्यक्रमहरू पनि छ।
जुन यो पालिकामा अहिले हाम्रो नाफा जुन यो त्यो
हो, नाफाको भने मैले ठ्याक्कै याद आएन, नाफाकै हो।
प्रोजेक्टबाट चाहिँ कतिको नागरिकहरू सहभागी हुनुभएको छ अहिले, समावेश कतिको?
नाफा प्रोजेक्टमा चाहिँ अलिकति त्यो कार्यक्रम पछिसम्मको चाहिँ लङ लास्टिङ खालको चाहिँ कार्यक्रम, त्यो उद्देश्य चाहिँ त्यो भए भएर चाहिँ मान्छेले चाहिँ अहिलेको मान्छेलाई त त्यही त हो नि होइन, हामी देख्न सक्छ तत्कालै अलि त्यो रिजल्ट खोजिहाल्ने खालको धैर्य धारण गर्न नसक्ने भएर मात्र अलिकति चासो नदिएर अलिक कम देखिया जस्तो मात्रै हो।
लङ लास्टिङ तत्कालै चाहिने।
होइन भने तपाईँको नाफा प्रोजेक्ट धेरै राम्रो खालको प्रोजेक्ट हो। यसमा हाम्रोमा 5 जनाले चाहिँ हाम्रोमा कागती, सुन्तला, एभोकाडो लगाइसकेको छ हाम्रोमा छ।
त्यसको अनुगमनहरू चाहिँ पालिकाबाटै हुने हो कि कस्तो छ यसको?
पालिकाबाट अनुगमन हुँदैछ यसको कारण अहिले यो पटक पनि छ। गत वर्ष हामीले चाहिँ बिरुवाहरू चाहिँ रोपिसकेका छौँ। अब यसलाई चाहिँ बिस्तारै अगाडि स्टेपहरू चाहिँ कसरी चाहिँ राम्रो गर्न सकिन्छ भन्ने हिसाबले हामी यसमा चाहिँ लागि परिरहेछौँ। अनुगमन मूल्याङ्कन पनि हुँदैछ।
जुन यहाँले अघि खोर प्रवर्धन र बाख्रा वितरणको कुराहरू जोड्नुभयो, अहिले धेरै आवेदन दिनेको सङ्ख्या बढेको छ भन्नुभयो, यसलाई अब सबैले समेट्न त अलिक गाह्रै होला, कसरी लाग्ने योजनामा हुनुहुन्छ वा अब यो प्रदेश मार्फत आउने एउटा बजेट हो, पालिकाले पनि केही सर्टेन अमाउन्ट हाल्नुपर्छ, यो साझेदारीको हो होइन?
एकदम छ साझेदारी हजुर
अब यसमा 20% पालिकाले, 20% नागरिकले, 60% उताबाट आउँछ।
20% एकदम डेफिनेटली।
अब यसलाई चाहिँ अब सबै नागरिकहरूले आशा त गरेका होलान्, यसलाई कसरी चाहिँ अगाडि बढाउने सोचमा हुनुहुन्छ तपाईँ?
अब यसको तपाईँको अझ मेनली हामीले भन्दा पनि उहाँ जिल्लाबाट प्राविधिक टोलीहरू आउनुहुन्छ। प्राविधिक टोलीहरूले चाहिँ प्रत्येक घरमा जो जसले आवेदन दिनुभएको छ, आवेदन दिने व्यक्तिहरूको प्रत्येक घरमा जानुहुन्छ अनि उहाँहरूको मापदण्ड छ एउटा। आवेदन दियो भन्दैमा सबैलाई त्यो दिन त सम्भव त छैन, अब सीमित चाहिँ कोटा हुन्छ। अब त्यहाँ चाहिँ आवेदन दिनेको असीमित सङ्ख्या छ, अनि त्यो के अरे काटछाट त गर्नु परिहाल्छ। त्यसमा चाहिँ यस्तो छ, तपाईँको एउटा घरमा यतिको चाहिँ यतिवटा माउ बाख्रा हुनुपर्ने अनि टोटल बाख्रा यति हुनुपर्ने भन्ने एउटा त्यो मापदण्ड क्राइटेरिया छ। त्यो मापदण्डमा उहाँहरू छिर्नुभयो भने चाहिँ फेरि पाउनुभयो, यदि त्यो एरियामा उहाँ पर्नु भएन भने चाहिँ स्वत बाहिरिनु, त्यो कुरा चाहिँ हुन्छ, बाहिरिनुहुन्छ त्यस्तो छ।
हुन्छ उहाँहरू। यो टनेलको कुराहरू पनि आउँछ नि, कृषि शाखाबाट चाहिँ यो प्रत्येक वडामा छ भन्नुभएको थियो, तपाईँको वडामा चाहिँ यो टनेललाई चाहिँ कसरी दिइराख्नु भएको छ?
हजुर हो, यो टनेल हाम्रोमा प्रत्येक वर्ष प्रत्येक वडामा आइरहेको हुन्छ, हाम्रोमा पनि छ। अहिले यो वर्ष पनि छ हाम्रो बजेट, यो वर्ष पनि हामीले विनियोजन गरेका छौँ टनेलको लागि। यो मलाई त लाग्छ प्रत्येक घरमा एउटा टनेल हुन आवश्यक छ। यदि चाहिँ तपाईँको विषादी चाहिँ रहित चाहिँ सब्जी चाहिँ यदि हामी तरकारी फलफुल हामी खान चाहन्छौँ भने यो टनेल चाहिँ प्रत्येक घरमा हुन जरुरी छ जस्तो लाग्छ। त्यो हामीले अलिकति माग पुरा गर्न सकिरहेको छैनौँ, यसमा पनि हाम्रो कमजोरी छ। तर जतिले गर्नुभएको छ हाम्रोमा यहाँ टनेल प्रत्येक घरको मात्र नभइकन अलिकति व्यावसायिक फर्म चाहिँ दर्ता गरेरै त्यो हिसाबले चाहिँ अगाडि कृषि फर्महरू दर्ता गरेर चाहिँ सञ्चालन गर्नेहरू पनि हुनुहुन्छ हाम्रो, उहाँहरूको एकदम धेरै राम्रो छ। यो टनेलको कार्यक्रम चाहिँ यो वर्ष पनि छ सर।
अब हामी कृषि क्षेत्रमै जोडिराख्दाखेरि कृषकले अहिले चाहिने अलिकति एउटा आवश्यक चिज भनेको मल पनि हो, मलको विषय चाहिँ कसरी छ यसको अवस्था?
मलको चाहिँ विषयमा अलिकति धेरै गुनासो आइरहेको हुन्छ। तपाईँको सबै कुरा त्यही हो, अलिकति चाहिँ मागको सङ्ख्या बढी हुने, चाहिँ आपूर्तिको सङ्ख्या चाहिँ अलिक कम हुने होइन, दिन चाहिँ नपुगिरहेको हुन्छ। त्यो पनि छ समस्या, हाम्रो जल्दो बल्दो समस्या। अहिले पछिल्लो समयमा तपाईँको कुनै पनि चिजमा किसानले उत्पादन गरेको चिजमा चाहिँ रासायनिक मल नहालिकन चाहिँ उत्पादन चाहिँ वृद्धि नहुने त्यो खालको एउटा समस्या त छुट्टै छँदैछ। त्यो भई भई पनि हामीले चाहिँ मलहरू अलिकति समयमा पुर्याउन नसक्नुमा चाहिँ हाम्रो पनि गल्ती होला कहीँ न कहीँ, तर माथिबाटै आउन चाहिँ त्यो ढिलाइ हुने, एक त ढिला सँगसँगै सङ्ख्या चाहिँ कम आइदिने भएर समस्या चाहिँ छ सर त्यसको चाहिँ।
मल वितरण चाहिँ वडामा यति बोरा भनेर तोकिएको आएको अवस्था छ कि छैन अहिले?
त्यस्तो ठ्याक्कै वडामा भन्दा नि हामीसँग यहाँ सहकारीहरू छन् होइन, जस्तै कृषि थोपल बहुउद्देश्य कृषि सहकारी छ, त्यसलाई के त्यो सहकारीलाई जिम्मा दिएको छ। र अर्को एउटा 5 नम्बरमा सानो किसान कृषि सहकारी छ, सहकारी मार्फत चाहिँ पालिकासँग साझेदारीमा चाहिँ काम गरेर चाहिँ बाँड्ने गरेको छ।
अहिले अब ज्वालामुखी गाउँपालिकामा चाहिँ यो स्वस्थ वा सफा नमुना वडाहरू घोषणा भइरहेको कार्यक्रमहरू छ।
हजुर हजुर
नेत्रावती डबजोङ गाउँपालिकामा चाहिँ त्यो अभियानको लागि अलिकति सजग वा सरिक हुनलाई वडा तहबाट तपाईँ अहिले वडाको नेतृत्व नै गरिराख्नु भएको छ। यस विषयलाई चाहिँ कसरी अब टोल टोलमा टोल सुधार समिति अध्यक्षहरू पनि हुनुहुन्छ, उहाँहरूले परिचालन गरेर हुन्छ वा आफ्नो टोल आफै सफा राखौँ आफ्नै बनाऊँ भन्ने टाइपको अभियानहरू सञ्चालन गर्ने केही योजना हुनुहुन्छ कि गरिराख्नु भएको छ, के छ यस विषयमा?
हजुर हजुर। धन्यवाद यो प्रश्नको लागि। यो एकदम धेरै प्रश्न नर्मल लागे पनि अलिकति जटिल प्रश्न, किनभने अहिलेको समुदायमा तपाईँको प्रत्येक चाहिँ यदि गाउँठाउँ बनाउने हो भने चाहिँ व्यक्ति आफैले चाहिँ स्वयंले म हो भनेर चाहिँ मेरो काम यो हो, मेरो कर्तव्य यो भनेर चाहिँ नबुझिकन चाहिँ मलाई लाग्छ यो देश बन्ने कुरा त के आफ्नो घर पनि राम्रोसँग चाहिँ बन्दैन जस्तो लाग्छ मलाई। यो सँगसँगै यो कुरामा जोडिन्छ कि सर, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै हामीले यहाँ धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। तपाईँको जस्तै टोल विकासको हजुरले अघि भन्नुभयो जस्तै हामीले प्रत्येक चाहिँ टोलमा हाम्रो यहाँ जम्मा गरेर चाहिँ 18वटा टोल विकास समितिहरू छ। हरेक कुराहरू वडामा आएको जति पनि कुराहरू हामीले चाहिँ टोल विकासको मार्फत जानकारी गराउने गर्छौँ होइन। छन् तर अलिकति मेरो आफू चाहिँ नेतृत्व तहमा भएर पनि मेरो पनि गुनासो, हामी समाजमा रहिसकेपछि नागरिकले अलिकति कर्तव्य चाहिँ पुरा नगरिदिने होइन, कर्तव्यहीन तरिकाले चाहिँ जिउने जुन खालको व्यवस्था जस्तै भइसक्यो अहिले समाजमा, त्यसले चाहिँ अलिकति म पनि चिडिएको छु। यसमा चाहिँ मैले सबैजनालाई चाहिँ अनुरोध गर्न चाहन्छु, हामी एउटा असल नागरिक, सभ्य नागरिक बनाउँ। यदि हामी सबैले आफ्नो ठाउँबाट चाहिँ बन्यो भने कसैले केही गर्नै पर्दैन कि सर, यो आफै आफ बिस्तारै विलोप हुने कुराहरू हो। त्यही भन्न चाहन्छु मैले चाहिँ। बाँकी वडाबाट गर्ने कुरा त हामी छँदैछ।
हजुर, अब यो हाम्रै नेत्रावती डबजोङ गाउँपालिकामा पनि 3 नम्बर वा 2 नम्बर पनि 2 नम्बरमा पनि यति यसरी फोहोर गरेमा यति जरिवाना भनेर जुन वडाबाट एउटा वडाज्यूले सिग्नेचर गरेको परिपत्र गरिसके पश्चात चाहिँ अहिले धेरै टोलहरू मैले आफ्नै गाउँठाउँमा पनि सुधार भएको अवस्था देख्यो। अब 4 नम्बर वडामा पनि सिसारहित बोतलहरू युज गर्ने टाइपको त्यस्तो कुराहरूमा चाहिँ अगाडि बढ्ने तपाईँले के सोच गर्नुभएको छ? अब
हजुर छन्, यसमा हामीले पनि नगरेको होइनौँ, यसमा हुन्छ। यो एउटा के हुँदो रहेछ भने तपाईँको अघि नै भनेकै कुराहरू आउँछ, जहाँ घुम्दै फिर्दै त्यहीँ ठोकिन आउँछ कुरा। अलिकति हामी सबैले चाहिँ गर्नुहुन्न भने थाहा छ र पनि हामी व्यवहारमा लागू गर्दैनौँ होइन।
गर्नुपर्ने थाहा छ।
होइन भने तपाईँको योभन्दा अगाडिको कार्यकालमा पनि हाम्रो पूर्व गाउँपालिका प्रमुखज्यूले ध्रुवकुमार शाक्यज्यूले पनि त यहाँ हाम्रोमा प्लास्टिकको रक्सीहरू होइन, बोतलको जुन खालको त्यो सेवन, त्यो मादक पदार्थ सेवनहरू जुन आउँथ्यो त्यसलाई चाहिँ निषेधितै गरेको थियो। तर अहिले फेरि त्यस्तो छ्यासछ्यास्ती भयो कि यो उहाँहरूले गर्नुभएको कुरा त एकदम प्रशंसा गर्न लायकै हो। चाहिँ जुन खालको कदम चाल्नु भएको छ धेरै राम्रो पनि छ। र मैले यहाँ गर्न नचाहेको पनि होइन, गर्न खोजेको पनि हो। धेरै हामी वडा कमिटी बसेर छलफल पनि गर्छौँ, पालिका प्रमुखसँग छलफल पनि गर्छौँ, तर त्यो कुराहरू अलिकति दीर्घकालीन रूपमा चाहिँ लागू नभइदिने, अझ ताल पऱ्यो भने त्यो लागू गर्नतिर लाग्यो भने अझ त्यहाँ अर्कै खालको छुट्टै त्यो समस्या नै सृजना हुने खालको कुराहरू पनि आउने कि त्यो खालको पनि छ। एउटा हामीले चाहिँ अलिकति चुनौती नै छ भनौँ न यो विषयमा चाहिँ। तर हामी त्यो चुनौती छ भन्दैमा पछि हट्ने कुरा त होइन, हामी लागि परिरहेछौँ। तर अलिकति यसलाई चाहिँ त्यो हामीले सोचे जस्तो चाहिँ भइरहेको छैन, यो चाहिँ पक्कै पनि स्वीकार्नै पर्छ हामीले।
अब थोरै अहिले अब मलाई जिल्ला तहबाट पनि थोरै एउटा क्वेसनहरू स्थानीय तहका जनप्रतिनिधिहरूलाई एउटा क्वेसन गरिदिनुहोस् भन्ने एउटा आग्रह पनि भएको छ। यो बालमैत्री स्थानीय शासन जुन त्यो लागू हुनुपर्ने वा एउटा अब स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि त्यो समावेश छ अरे, तर अब त्यसको कार्यान्वयनमा सबै पालिका लागेका छैनन् भन्ने छ। सुरुमा वडादेखि नै त्यसको कार्यान्वयन गर्नुपर्ने होला। के कति सूचकहरू पनि छन् रे बालमैत्री शासन वा वडा घोषणाको लागि। यसप्रति चाहिँ अलिकति यहाँले केही सोच्नु भएको छ कि छैन वा हाम्रो पालिकामा त्यसको सुरुवातै छैन कि कसरी के कुरा भइरहेको छ विषयमा?
यस्तो छ, तपाईँको प्रत्येक जति पनि विद्यालयहरूमा यो बालबालिकाको अधिकारको कुराहरू, सुनिश्चितताको कुराहरू चाहिँ छ होइन। यसमा चाहिँ प्रत्येक विद्यालयमा बाल क्लबहरू होइन, जस्तै सेवा सङ्घको समिति जस्तै त्यस्तै खालको चाहिँ क्लबहरू बनाएर चाहिँ बालबालिकाको चाहिँ अधिकारको कुराहरू होइन, मैत्रीपूर्णको चाहिँ जुन वातावरणको कुराहरूलाई लिएर चाहिँ वडामा चाहिँ हामी मिटिङहरू बसिरहेको हुन्छौँ। यसलाई चाहिँ कसरी चाहिँ भोलि गएर विद्यालयबाट फेरि समुदायमा कसरी चाहिँ जम्प गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ एउटा त्यो खालको कम्युनिकेसन चाहिँ छ, त्यससँग सहकार्य चाहिँ हुँदैछ।
अब भनेपछि नेत्रावतीमा पनि बालमैत्री शासनयुक्त वडा वा पालिकाको लागि चाहिँ केही पहलहरू चाहिँ भइरहेछ।
त्यो कदम अहिले सुरुवाती चरणमा छ भनौँ। हजुर
अब यो हिउँदे सभा पनि यहाँहरूले भर्खरै सम्पन्न गरिसक्नु भएको छ, त्यसबाट केही बजेटहरू वडामा थप आएको छ कि छैन?
हजुर। अहिले एकदम धेरै तपाईँको यो असारको जस्तो त्यो गाउँ सभाको जस्तो चाहिँ हुँदैन। यसमा केही त्यो बिलोगाको पर्सेन्टहरू चाहिँ त्यो वडामा चाहिँ अलिकति त्यो बाँड्ने भन्ने कुरा हुन्छ, तर अहिले त्यति साह्रो छैन हामीमा।
बाँडफाँड गर्ने हो,
वडा वाइज रूपमा हामीले त्यस्तै एभरेजमा 6 देखि 7 लाखको हाराहारीमा प्रत्येक वडामा समान रूपले समतामूलक ढङ्गले चाहिँ हामीले बाँडफाँड गरेका छौँ। र यसमा चाहिँ विशेष गरेर हामीले चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ जोड दिएर चाहिँ प्रत्येक त्यसलाई चाहिँ विद्यालयमा हो, प्रत्येक विद्यालयहरूमा चाहिँ मावि, निमावि अनि आबि तहमा गरेर चाहिँ अनि त्यसरी चाहिँ हामीले छुट्याएको छौँ।
त्यसमा बजेट छुटाउनु भएको छ। हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ। अहिले यो जेनजी आन्दोलनपछिको यो सरकार जुन अन्तरिम सरकार गठन भएर अहिले फागुन 21 गते चाहिँ एउटा निर्वाचनको घोषणा पनि भएको छ।
पक्कै पनि।
त्यही अभियानमा अहिले अब देशभरि नै त्यसको चर्चा छ।
हजुर
स्थानीय सरकार स्थानीय तहमा जुन अहिले तपाईँ वडामा नेतृत्व गरिराख्नु भएको छ, त्यो जेनजी आन्दोलनपछिको वडामा भएका वडावासीहरूको के अरे मानसिकता चाहिँ कतिको त्यसले प्रभाव परेको छ वा के कस्तो यहाँले बुझ्नु भएको छ?
हजुर, यो प्रश्नको लागि पनि धन्यवाद। यो म तपाईँले नसोधी पनि बोल्नेवालामै थिएँ। यो यस्तो छ, तपाईँको जेनजीले हाम्रो वडा तहमा मात्रै भन्दा मैले समग्र देशमा, देशदेखि विदेशसम्म नै यसले धेरै होला कुनै ठाउँमा सकारात्मक ऊर्जा पनि थप्या होला, तर त्योभन्दा बढी चाहिँ इम्प्याक्ट चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ परेको चाहिँ अलिक बढी छ समाजमा जस्तो लाग्छ मलाई चाहिँ। हुन त जेनजी ग्रुपलाई चाहिँ मैले आक्षेप लाउन खोजेको होइन, त्यहाँ केही चाहिँ परिचालित तत्त्वहरूले गरेर चाहिँ अलिकति नकारात्मक चाहिँ ऊर्जा चाहिँ समाजमा जुन खालको चाहिँ भरिएको छ त्यसले चाहिँ अलिकति भोलि गएर चाहिँ एउटा देशलाई, समाजलाई, विशेष व्यक्तिलाई नै गरेर त्यसरी चाहिँ अलिकति असर चाहिँ देखा परेको छ सर। यसमा चाहिँ एकदम धेरै नै छ यो त एकदम डेफिनेटली एकदम पक्कै तपाईँ हामी देख्न पनि सक्छौँ देशमा अहिले पछिल्लो समयमा नेतृत्व त उहाँले गर्नुभयो, उहाँको पुस्ताले गर्नुभयो होइन, तर त्यो पुस्ताभित्र चाहिँ एउटा मुकुण्ड चाहिँ त्यो मुकाबधारी भनौँ न होइन, एउटा चाहिँ त्यो खालको चाहिँ आचरण चाहिँ नियत बोकेर हिँड्ने मान्छेले चाहिँ देशलाई चाहिँ कस्तो बनायो, कुन अवस्थामा पुर्यायो भन्ने कुरा त तपाईँ हाम्रोमा छर्लङ्गै छ नि, त्यो कसैले भन्नुपर्ने कुरै होइन जस्तो लाग्छ मलाई चाहिँ।
नकारात्मक असर पर्यो। अन्त्यमा अहिले अब यो निर्वाचनको बेलामा अहिले अब विभिन्न उम्मेदवार विभिन्न पार्टीबाट उम्मेदवारहरू उठ्नु भएर चाहिँ अहिले गाउँघरमा घर दैलो कार्यक्रम अभियानहरूमा लागिराख्नु भएको छ। तपाईँ एउटा वडाको नेतृत्व गरेको एउटा जनप्रतिनिधि हुनुहुन्छ। वडावासीलाई चाहिँ यसपालिको चुनावमा कस्तो व्यक्तित्व छान्नु पर्ला वा के सुझाव दिनु चाहनुहुन्छ यहाँले?
हस्। अहिले त तपाईँको मैले भन्दा पनि हामी प्रत्येक नागरिक एकदम सचेत छ नागरिकहरू। अब सबैको हात हातमा चाहिँ इन्टरनेटको जमाना छ अहिले, गाउँठाउँमा भए पनि सबै ठाउँमा इन्टरनेट पुगिसकेको छ। त्यो हिसाबले मैले भन्नुभन्दा पनि यहाँहरू सबैजनाले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ। र मूल्याङ्कन गर्दाखेरि मैले चाहिँ एउटा अनुरोध अघि नै भनेको थिएँ, हामी हिजो कुन अवस्थामा थियौँ, आज हामीलाई यहाँसम्म चाहिँ ल्याइ पुर्याउन हिजोकोले पनि पक्कै पनि केही न केही then त दिएको होला। हुन त म नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि, मैले भन त यसरी भनौँ होला, तर त्योभन्दा पनि अलिकति आफ्नो क्षेत्रको राम्रो खालको भिजन बोकेको मान्छे, अलिकति सक्षम मान्छेलाई चाहिँ यहाँहरूले चाहिँ चुनेर आफ्नो गाउँठाउँलाई चाहिँ विशेष गरेर चाहिँ राष्ट्रलाई चाहिँ अलिकति आफ्नो आफूभन्दा माथि राखेर सोचेर चाहिँ मतदान गर्नुहोला। र यो मतदान चाहिँ जति पनि हुनुहुन्छ, अहिले कतिपयको कुरा सुन्दाखेरि चाहिँ भोट किन दिने भन्ने कुराहरू गर्नुहुन्छ, त्यो होइन। त्यो एउटा भयो भने तपाईँको एउटा नागरिकको कर्तव्यबाट तपाईँ बाहिरिनु भएको छ। यहाँहरूलाई मेरो अनुरोध छ, व्यक्तिगत अनुरोध पनि छ मेरो त यहाँहरूलाई, निर्वाचनमा चाहिँ सबैजना सरिक भइदिनु होला र सभ्य रूपमा चाहिँ भाग लिएर चाहिँ यो निर्वाचनलाई चाहिँ सफल पारिदिनु होला पनि भन्न चाहन्छु म।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए हस्, धन्यवाद, यहाँले सम्झेर आइदिनु भयो। पुनः मेरो वडा कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।